वीरगन्ज 2043 सालको कुरा हुनुपर्छ। शङ्खनादकै कारण वीरगन्जका त्यति बेलाका प्रधान पञ्च विमल श्रीवास्तवले वीरगन्ज नगर पञ्चायतका लागि सन्देशमूलक टेलिफिल्म बनाउनका लागि पहल गरेका थिए। सहरको सरसफाई र त्यसको महत्त्वलाई मनोरञ्जनात्मक ढङ्गले टेलिफिल्ममा प्रस्तुत गर्ने उनको चाहना थियो। नेपाली टेलिभिजनका लागि सो निर्माण गर्ने जिम्मा हामीले पायौँ र त्यसका लागि 6 जनाको विशाल युनिट त्यहाँ पुगेको थियो। सन्तोष पन्त, मिथिला शर्मा, म, क्यामेराम्यान रत्न हजुर सेन र साउन्डमा सम्भवतः सुरज कुमार शर्मा अनि एकजना निर्माण नियन्त्रक सहितको थियो त्यो टोली। एउटा अर्को प्रमुख भूमिकाका लागि भने वीरगन्जकै प्रतिभाशाली अभिनेत्री विजया गिरी अनुबन्धित थिइन्। तराईको आफ्नै अलग्गै विशेषताहरू हुन्छन्। त्यहाँको वातावरणमा एउटा अनौठो सुगन्ध हुन्छ। चारैतिर क्षितिजसम्म देखिने खुल्ला आकाश, समतल भूमि र खेतका कारण मन त्यसै रमाउँछ। झन् काठमाडौँको जाडो छल्ने समयमा हो भने तराईको न्यानो असाध्यै प्रिय कुरा हुने गर्छ। बेला बेला मुटु कमाउने शीतलहरको फेला नपर्ने हो भने तराई एउटा सुखद अनुभव हुन्छ। नेपाल टेलिभिजनको त्यति बेलाको बजेटमा काठमाडौँ बाहिर गएर छायाङ्कन गर्ने भनेको असम्भव कुरा थियो। उपकरण र प्राविधिकहरू उपलब्ध गराएर 5000 रुपियाँको बजेट दिन्थ्यो नेपाल टेलिभिजनले। अरू सबै खर्च र पारिश्रमिक त्यसैबाट भ्याउनु पर्थ्यो। तर घैँटोमा घामका लागि हाम्रो बस्ने खाने लगायतका खर्च वीरगन्ज नगर पञ्चायतले बेहोर्ने भएकाले त्यो त्यति बेलाको बृहत बजेटवाला टेलिफिल्म थियो। हामी सम्झना होटलमा बसेका थियौँ। त्यो त्यति बेला वीरगन्जको सबैभन्दा राम्रो होटल मानिन्थ्यो। वीरगन्जमा टेलिफिल्मको छायाङ्कन हुँदैछ भन्ने कुरा सुकेको जङ्गलमा लागेको डढेलो जसरी फैलिएको थियो। हामी जहाँ छायाङ्कन गर्न गए पनि हेर्न आउने मानिसहरूको अपार भिड जम्मा हुन्थ्यो। हामी जता गए पनि मानव एउटा जुलुसले नै हामीलाई पछ्याउँथ्यो। दोस्रो दिनको छायाङ्कनपछि त हल्ला भारतको बोर्डर पारीसम्म पुगेको हुनाले रक्सौल मात्र होइन, मोतिहारी र चम्पारणबाट समेत मानिसहरू छायाङ्कन हेर्न भेला हुन थाले। ओछ्याउने चटाई, टिफिन, क्यारियरमा खानापिना बोकेर सपरिवार आएका मानिसहरू हामी जहाँ सुटिङ गर्थ्यौँ त्यही डेरा जमाएर बस्थे। दिनभर बसेर त्यही पिकनिक मनाए जसरी रमाइलो गर्थे। त्यत्रा आँखाका तारो केन्द्रबिन्दु हामी बबुरो भने एउटा खिरिलो परेको रिफ्लेक्टर, एउटा सानो VHS camera लिएर सुटिङ गर्थ्यौँ। सन्तोष दाई बेला बेलामा हाँस्दै भन्थे, यस्तो बोकाको थुतुनो जस्तो मुला क्यामेराले खिचेको हेर्दा यिनले के भन्ठादा हुन् अघि। एउटा लोकेसनबाट अर्कोमा जान अनि साँझ सुटिङ सकाएर होटल फर्कन लागि हामी रिक्सा प्रयोग गर्थ्यौँ। एक दिन वीरगन्जको घण्टाघरबाट होटल जानलाई रिक्सा चढ्ने बेला मलाई रिक्सा चलाउने सुर चढ्यो। मैले मिथिला दिदीलाई त्यो भने। उनी हाँसिन्, यो भाइलाई पनि के के उतुङ्ग्या कुरा आउँछ आउँछ। मैले रिक्सा चालकलाई पछाडि मिथिला दिदीसँग बस्न भने। उनी सशङ्कित देखिएर भने, हेर्दा जस्तो सजिलो हुँदैन रिक्सा चलाउन। हुन त मैले पहिले कहिले रिक्सा चलाएको थिइनँ, तर के नै गाह्रो होला र। साइकलमा त स्टन्ट गर्ने मान्छे थिएँ म, यसमा त झन् 3वटा पाङ्रा हुन्छ। मैले उनलाई भने, केही हुन्न, तपाईँ पछाडि बस्नुहोस् न। अनि म रिक्सा चलाउने सिटमा बसेँ। सन्तोष पन्तलाई पनि त्यो देखेर रमाइलो लागेछ। उनले पनि आफ्नो रिक्साको चालकलाई पछाडि राखे र रिक्सा चलाउन थाले। नभन्दै पाइदल मार्न थालेपछि पो थाहा भयो, रिक्सा चलाउनु र साइकल चलाउनु त फरक कुरो पो रहेछ। रिक्साले त एकातिर तान्दै लैजाँदो रहेछ, त्यसलाई सन्तुलनमा राख्न त निकै कठिन हुँदो रहेछ। म आफ्ना खुट्टाहरूले जोडले पाइदल चाल्न थालेँ। रिक्सा अघि बढ्न त बढ्यो, तर मोरा सिधा नै नहुने रहेछ। कहिले वात्तै दादा कहिले वात्तै बायाँतिर तानिहाल्थ्यो र एकापट्टिको पाङ्राले त भुइँ छाड्ला जस्तो भइहाल्थ्यो। तर अब त इज्जतको प्रश्न भइहाल्यो। एकैछिनमा मैले त्यो सन्तुलनको तरिका थाहा पाएँ। साइकल चलाउने कलामा माहिर भइसकेको र सानोतिनो स्टन्ट समेत गर्ने मलाई त्यो रिक्सा नियन्त्रण गर्न धेरै समय लागेन। त्यसको सन्तुलनको कला एकपटक थाहा पाइसकेपछि त बाँकी काम तिग्रो र फोक्सोको मात्र रहेछ। मेरो रिक्सा पनि अब सिधा कुद्न थाल्यो। हामीलाई रमाइलो लागिरहेको थियो। सँगसँगै कुदिरहेका हाम्रा रिक्सालाई मानिसहरू चाख मानेर हाँस्दै र जिल्ल पर्दै हेरिरहेका थिए। सन्तोष दाई, होटलसम्म रेस खेल्ने? मैले जोसमा आएर सोधेँ। उनले केही पनि नाइ भन्न जानेका थिएनन्। हामी दुवै हार्न चाहन्नथ्यौँ। तिरिङ तिरिङ घन्टी बजाउँदै अगाडिका बटुवालाई हट्न भनेर ठुलो स्वरमा कराउँदै हामी सम्झना होटल पुग्दा दुवैजना स्याहाँ स्याहाँ भइसकेका थियौँ। त्यस दिनको रेस सन्तोष पन्तले जितेका थिए। भोलिपल्टदेखि रिक्सा रेस हाम्रो त्यो नियमित खेल बन्यो। हरेक दिन हामी रेस खेल्थ्यौँ। कहिले सन्तोष पन्तले जित्थे, कहिले म जित्थेँ। हिरो कौन है? एक दिन बिहान सम्झना होटलको लनमा बसेर म चिया खाँदै थिएँ। त्यति बेला त्यहाँ एकजना भारतीय नागरिक पनि बसेका रहेछन्। उनी इन्डियन टोबाको कम्पनीका महाप्रबन्धक रहेछन्। काठमाडौँबाट सिनेमा सुटिङ गर्न आएका कलाकारहरू पनि त्यहीँ बसेका छन् भन्ने सुनेका रहेछन्। उनले होटेलका एकजना भाइलाई सोधेछन्, फिल्मका हिरो कौन है? ती भाइले मलाई देखाइदिएछन्। महाप्रबन्धकज्यू मसँग गफगाफ गर्न आइपुगे। उनीहरूलाई अभिनेता र क्रिकेटर भनेपछि के के न हो भन्ने लाग्छ। उनी मसँग निकै बेर गफिए। म पनि त्यस्तो लोलो पोतो पाएकोमा दङ्ग परेर आफूलाई रोबर्ट डी नेरो नै हुँ झैँ मानेर गमक्क फुलेर बम्बई कलकत्ता हाँक्न थालेँ।
कस्तो फिल्म हो, के कथा हो इत्यादि कुराहरू उनले खुब चाख लिएर सोधे। मैले पनि बढाइ चढाइ नुन तेल मसला हालेर उनका जिज्ञासाहरू शान्त गरेँ। टेलिभिजन फिल्म हो भन्ने थाहा पाएपछि उनले भने, अच्छा अच्छा, दूरदर्शन के लिए है। नेपालको टेलिभिजन भनेको दूरदर्शन होइन भन्ने दिव्य ज्ञान पनि त्यस दिन उनले मबाट पाए। अनि त्यसपछि आयो यक्ष प्रश्न, हाम्रो सिनेमाको बजेट। आपका सिनेमाका बजेट कितने का होगा? आफू त त्यति बेलासम्म सत्यवादी हरिश्चन्द्र नै थिए। म कक्रक्क परेँ। अनि गब्बर सिंहले आफ्नो टाउकाको मोल सोद्धा साम्बाले सुनाए जसै गर्वका साथ भनिदिए, पुरै 5000। आफूले सुनेको कुरामा उनलाई सायद विश्वास भएन। होस् पनि कसरी? उनले कान कोट्याउँदै फेरि सोधे, मैंने कुछ गलत सुना, कितना कहा आपने? मैले हाँसेर छाती फुलाउँदै भने, नहीं आपने बिल्कुल ठीक सुना, 5000 का है। ये हमारा हाई बजेट वाला सिनेमा है और लोग तो इससे कम में बनाते हैं, पर हम थोड़ा सिनियर लोग है ना, इसीलिए। ती भद्र मानवहरूले निकै बेर मलाई जिल्ल परेर हेरे, मानौ उनको सामु म होइन पृथ्वीराज कपुर उभिएका हुन्। त्यति बजेटमा सिनेमा बन्छ होला भन्ने त उनको कल्पनाभन्दा बाहिरको कुरा भइहाल्यो। अनि अलि रिसाएर उनले भने, मजाक की भी कोही हद होती है, अगर आप बजेट नहीं बताना चाहते तो मत बताइए, इतना भी बेवकुफ बनाने की क्या जरुरत थी भाइ। अनि उनी खाउला जस्तो आँखाले मलाई हेर्दै जुरुक्क उठेर थमथम पर्दै गए। म जिल्ल परेँ। उनी किन रिसाए भन्ने मैले त्यति बेला बुझ्न सकिनँ। अर्को दिन उनीसँग लबीमा भेट्दा म मुसुक हाँसेँ, तर उनी मलाई आँखा नै तर्दै थिए। सधैँ सत्य बोल्न पनि नहुने रहेछ। झाजी जर्मन सहयोगमा चल्ने एउटा फोहोर मैला व्यवस्थापन समिति थियो, जसको कार्यालय टेकुमा थियो। रेडियो तथा टेलिभिजन मार्फत जनचेतनामूलक सामग्रीहरू निर्माण गर्नका लागि त्यहाँ एउटा श्रव्य दृश्य एकाइ रहेछ। त्यसको प्रमुख थिए अरुण कुमार झा। सबैले उनलाई झाजी भन्थे। झाजीले जर्मनबाट क्यामेरा सञ्चालन तथा सम्पादनको तालिम पनि लिएका रहेछन्। एक दिन फोहोर मैला व्यवस्थापन समितिका लागि टेलिफिल्म बनाउनका लागि हाम्रो झाजीसँग भेट भयो। उनी निकै भलाद्मी, हास्यचेत भएको र बौद्धिक स्तर पनि निकै उच्च स्तरका भएका व्यक्ति थिए। उमेरले मभन्दा पाका भए पनि झाजी र मेरो असाध्यै राम्रो मित्रता भयो। हामीले हिले माछा टेलिफिल्म बनायौँ। हास्य व्यङ्ग्यात्मक रूपमा जनचेतनाका लागि बनाएको उक्त टेलिफिल्म निकै रुचाइएको थियो। त्यसमा सन्तोष पन्तले काठमाडौँका एक रैथाने नेवारको भूमिका गरेका थिए। म चाहिँ उनको घरमा डेरामा बसेर उनकै छोरी निशा शर्मालाई फकाउने उडनठेउलो युवकको भूमिकामा थिएँ। सन्तोष पन्तको नाम गम्भीरमान तन्दुकार थियो, जो कहिले कुनै कुरामा गम्भीर हुन्नथे। मुखले निकै ठुला ठुला गफ लगाउने तर नागरिक चेत नभएको व्यक्तिको भूमिका थियो। त्यति बेला फिल्म प्रसारण भएपछि तन्दुकारहरूलाई गलत देखायो भनेर केही तन्दुकार समुदायका मानिसहरूले विरोध पनि गर्नुभएको थियो। निशा शर्मा लगायत अर्की एक प्रखर अभिनेत्रीसँग मैले काम गर्ने अवसर पाएँ, सूर्यमाला शर्मा। तर हिले माछाले मलाई दिएको सबैभन्दा ठुलो उपहार झाजी हुन्। अहिलेसम्म पनि उनको र मेरो मनको सम्बन्ध त्यति नै गहिरो छ। त्यो बेलादेखि अहिलेसम्म आइपुग्दा हाम्रा आफ्ना जिन्दगीमा कति आरो अवरो आयो होलान्, कहिले भेट भइरह्यो होला अनि कहिले महिनौ वर्षौँ हाम्रो भेट भएन होला, तर पनि त्यो आत्मीयताको रङ पटक्कै उडेको छैन। जीवनमा मानिसले कमाउन सक्ने सबैभन्दा ठुलो सम्पत्ति भनेको नै सम्बन्धहरू हुन्। मैले कमाएका थोरै त्यस्ता सम्बन्धहरूमा झाजीको नाम जहिले पनि अग्रपङ्क्तिमा आउँछ। त्यही बिचमा बेला बेला स्टेजमा विभिन्न कार्यक्रमहरूमा हुने छोटा हास्य व्यङ्ग्यात्मक प्रहसनहरूमा पनि सन्तोष पन्तले मलाई अवसरहरू दिन थालेका थिए। उनीसँग स्टेजमा काम गर्दा पनि मैले निकै कुराहरू सिक्न पाएँ। फिल्ममा जस्तो रिटेक नहुने हुँदा स्टेजमा कति चनाखो हुनुपर्छ, केही गडबड भइहाल्यो भने पनि त्यसलाई कसरी मिलाउने भन्ने कुरामा उनी खप्पिस थिए। त्यति बेलाको एउटा अविस्मरणीय अनुभव छ। 2045 भदौ 5 गते गएको 6.7 रेक्टरको भुइँचालोले पूर्वी नेपालमा निकै धेरै धनजनको हानि भएको थियो। त्यति बेला भूकम्प पीडितहरूको सहयोगार्थ एउटा बृहत सांस्कृतिक कार्यक्रम गरेर रकम सङ्कलन गर्न नेपाली कलाकारहरू एकजुट भएका थियौँ। त्यस कार्यक्रमको नाम थियो सहयोग साँझ। भदौ 25 गते तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानमा भएको त्यस कार्यक्रमको नेपाल टेलिभिजनले प्रत्यक्ष प्रसारण पनि गर्ने भएको थियो। त्यसमा सन्तोष पन्त र म मिलेर एउटा प्रहसन गर्ने भएका थियौँ। हामीले आफ्नो अभ्यास गरिसकेका थियौँ। एकजना मन्त्री भूकम्प प्रभावित क्षेत्रमा निरीक्षणमा गएको, त्यहाँको स्थानीय प्रभावशाली नेताको घरमा बसेको दृश्य त्यो प्रहसनमा थियो। हामीले कसरी उनीहरू त्यहाँ बसेर मदिरा र मासु खाँदै राहतको सामग्री र रकम हिनामिना गर्छन् भन्ने व्यङ्ग्य गरेका थियौँ। सन्तोष पन्त काठमाडौँबाट आएका मन्त्री बनेका थिए, म स्थानीय नेता। कार्यक्रमको सुरु भयो, हाम्रो पालो आयो। हामी सबै कुरा योजना अनुसार नै गर्न थाल्यौँ। बीचतिर प्रहरी अधिकृतको रूपमा अर्का एक कलाकारको पनि छोटो भूमिका थियो। उनी डिएसपी वा एसपीको रूपमा थिए। उनले आफ्नो क्याप टेबलमा राखेका थिए। मैले रक्सी लागेको अभिनय गर्दै त्यो क्याप आफूले लगाएँ। एकैछिनमा ठ्याक्कै मेरो ढाड पछाडि पर्दामा कोही आएर लुकेर मलाई भन्न थाल्यो, ब्रजेश भाइ टोपी फुकाल। मैले पछाडिबाट आएको त्यो स्वर चिनेँ। त्यो नेपाल टेलिभिजनका त्यति बेलाका महाप्रबन्धक निर शाहको थियो। अभिनयमा टोपी लगाउँदा त्यत्रो आपत पर्ने कुरा के थियो नबुझे पनि मैले अभिनयमा मिलाउँदै त्यो फुकालेर टेबलमा राखिदिएँ। हामी रक्सी र मासु खाएको अभिनय गर्दै लडबडिएको स्वरमा प्रहसन अगाडि बढाउन थाल्यौँ। राहतको रकम र सामग्री चप्काउने योजनाहरू खोल्न थाल्यौँ। दर्शकहरू थप्पडी बजाइरहेका थिए। कार्यक्रम सकिएपछि पो थाहा भयो। टेलिभिजनमा चाहिँ हाम्रो प्रहसन प्रत्यक्ष प्रसारण हुँदाहुँदै बीचमा पुगेर काटिएछ र विज्ञापनहरू भएछ। बीचमै सेन्सर भएछ हाम्रो प्रहसन। संयोगवश केही दिनअघि तत्कालीन प्रधानमन्त्री मरिचमान सिंह भूकम्प पीडित क्षेत्रमा निरीक्षण भ्रमणमा गएको बेला कुनै स्थानीय नेताकै घरमा बसेका रहेछन्। हामीले त्यो थाहा पाएर ठाडै उनलाई पेच हानेका जस्तो पर्न गएछ। त्यति बेला पञ्चायती व्यवस्था थियो। बोल्दा निकै कुराहरूको विचार गर्नुपर्ने समय थियो। अहिले पो जसले जसलाई जे भने पनि अभिव्यक्तिको स्वतन्त्रता भनेर उम्किन पाउँछ। धन्य हामीलाई थुनिएन। टेलिभिजनमा हेर्ने दर्शकहरूले त्यो गोप्य बैठक हेर्न पाएनन्। उनीहरूका लागि त्यो गोप्य नै रह्यो। सन्तोष पन्तसँग अरू केही छोटा नाटकहरू गरेपछि स्टेजमा पनि हाम्रो ट्युनिङ मिल्न थाल्यो। एक दिन उनले कुरै कुरामा भने, भाइ एउटा सिँगै लामो हास्य व्यङ्ग्यात्मक नाटक गरौँ, केही राम्रो आइडिया छ तिमीसँग? मैले केही सोच्ने बाचा गरेँ। केही दिनमा एउटा कथा फुरेर त्यसलाई मैले लामो नाटकको रूपमा लेखेँ। त्यसको नाम थियो मर्दको छोरा।